सबैजनालाई जय मसीह, नमस्कार। आज म बाइबलबाट केही महत्त्वपूर्ण खण्ड पदहरू विभिन्न पुस्तकबाट म तपाईहरुको बीचमा सुनाउने छु। विशेष गरेर म के को विषयमा तपाईहरुलाई आज यो बाइबलका खण्डहरू सुनाउँदछु भने गरिब दुखीहरूलाई, खाँचोमा परेकाहरूलाई सहायता गर्नुपर्छ भन्ने परमेश्वरको वचनले हामीलाई सिकाएको छ। कुन कुन पुस्तकको कुन पदमा सिकाइएको छ म तपाईहरुलाई पढेर सुनाउने छु र अन्त्यमा थप केही कुरा म तपाईहरुलाई मेरो मनमा लागेको थाहा पाएको कुरा म तपाईहरुलाई बताउने छु। बाइबल व्यवस्थाको पुस्तक 15 अध्यायको 1 देखि 9 पद। म प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै पनि नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु। होसियार, कसैले कर्जा माफीको साल आउनै लाग्यो भन्ने कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमेश्वर कहाँ तिम्रो विरुद्ध आवाज उठाउनेछ र तिमीलाई पापको दोष लाग्नेछ। हितोपदेश 19:17 पद। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट्टि दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हितोपदेश 22:9। उदार मानिसले पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। भजन सङ्ग्रह 41:1 पद। त्यो धन्य हो जसले निर्धनहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। यशैया 58:7 पद। आफ्नो भोजन भोकासित बाँडचुड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? मत्ती 25:34-40। तब राजाले आफ्ना दाहिने पट्टिकाहरूलाई भन्नेछन्, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म विदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईलाई परदेशी देख्यौँ र तपाईलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। हो, यो खण्ड जुन येशू प्रभुले भन्नुभएको खण्ड हो है, बाइबलको पदहरू येशूले भन्नुभएको छ, जे जति तिमीहरूले गरिब दुखीहरूलाई, खाँचोमा परेकाहरूलाई, झ्यालखानामा परेकाहरूलाई, भोकाहरूलाई, हस्पिटलमा भएकाहरूलाई जे जति तिमीहरूले गर्यौ त्यो तिमीहरूले मलाई नै गरेका हौ भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। एक दिन येशू प्रभुले भन्नुहुनेछ, जब हामी येशू कहाँ जानेछौँ, जब सहयोगी र असल मानिस येशू कहाँ जान्छन्, त्यतिखेर येशूले त्यही कुरा तिनीहरूलाई भन्नुहुनेछ। स्वर्गको राज्यमा, स्वर्गको सिंहासनमा, येशूको नजिकमा चाहिँ यो कुराहरू हुनेछ। अब लुका 3:10 पद पनि म तपाईँहरूको बिचमा, लुका 3:11 पद। तिनीहरूले उनीहरूलाई जवाब दिए, जससँग दुई जोर दौरा छ त्यसले नहुनेलाई एउटा दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। प्रेरित 20:35। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। 2 कोरिन्थी 9:7 पद। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। गलाती 2:10।
केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्, त्यसो गर्न म पनि उत्सुक थिएँ। हिब्रू 13:16। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। याकुब 1:27। परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। याकुब 2:15। यदि कोही भाइ वा बहिनीले झुत्रे जाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। हेर्नुहोस् है, यो याकुब 1:27, 2:15-17 पनि मैले पढेँ है। विश्वास चाहिँ कामद्वारा देखिनु पर्यो भनेर याकुबले पनि भनेका छन् परमेश्वरका जनले। यी त भए गरिब दुखीहरूलाई, खाँचोमा परेकाहरूलाई, दाजुभाइहरूलाई सहायता गर्नुपर्छ भनेर बाइबलका खण्डहरूले, पुस्तकहरूको खण्डहरूमा हामी पढ्न सक्यौँ। परमेश्वरले, परमेश्वरका जनहरूले यहाँ चाहिँ यो सहयोगको बारेमा बताएका छन्। खाँचोमा परेकाहरूलाई र गरिबहरूलाई सहायता गर्ने सम्बन्धमा यहाँ बताइएको छ है। यसरी चाहिँ यही कुरालाई लिएर आज अमेरिका र युरोपका जो बाइबलमा विश्वास गर्ने, बाइबलको शिक्षा पाएका अमेरिका र युरोपहरूले पनि यो शिक्षालाई पालन गरेका छन्। अमेरिका, युरोपेली मुलुकहरूले संसारका गरिब राष्ट्रलाई सरकारी, गैर सरकारी एनजिओ, आइएनजिओ मार्फत र सरकारको तर्फबाट गरिब राष्ट्रहरूलाई सहयोग र राहत अनुदान विकासको लागि सहुलियत ऋण जस्ता कुरा सहयोग गरिरहेकोका हामी देख्दछौँ, गरिरहेको हामी देख्दछौँ। अमेरिका, युरोपेली मुलुकहरूले, अस्ट्रेलियन मुलुकहरूले शिक्षा, स्वास्थ्य, यातायात, जनचेतना, टेक्नोलोजी क्षेत्रमा संसारभरि गरेको सहयोग र विकास महत्त्वपूर्ण र अतुलनीय छ। उनीहरूले एकदमै ठुलो योगदान संसारमा पुर्याएको इतिहासले देखाउँदछ। तर कतिपय व्यक्तिहरूले यो सहयोगलाई अमेरिका, युरोप, अस्ट्रेलियन देशहरूले गरेको सहयोग, संसारभरि गरेको सहयोगलाई कतिपय व्यक्तिहरूले नकारात्मक व्याख्या गरिरहेका छन्। धर्मको प्रचार, शक्तिको दुरुपयोग, बल प्रयोग, हस्तक्षेप, विस्तारवादको संज्ञा दिएर सर्वसाधारण जनमानसमा भरम फैलाउने र आफ्नो स्वार्थको राजनीतिक रोटी सेक्ने काम गरिरहेका छन्। ती व्यक्तिहरू स्वार्थी, घमण्डी, अहङ्कारी, आफू केही गर्न नसक्ने, अरूले सहयोग गरेपछि त्यसलाई गलत व्याख्या गर्ने व्यक्तिहरूदेखि हामी होसियार हुनुपर्दछ। तर हामीले चाहिँ बुझ्नुपर्ने वास्तविकता के हो भने अमेरिकी, युरोपेली र अस्ट्रेलियन मुलुकहरूले जो बाइबल पढेका छन्, परमेश्वरको वचन बुझेका छन्, युगौँ धेरै वर्षदेखि उनीहरू 2000 वर्षदेखि यता उनीहरू चाहिँ परमेश्वरको वचन उनीहरूले पढेका छन्। त्यहाँ मण्डलीहरू छन्, चर्च छन्। परमेश्वरको यो वचन जुन हामीले अहिले पढ्यौँ, यो वचनको आधारमा, उक्त बाइबलको शिक्षाको आधारमा गरिब र खाँचोमा परेका उनीहरूलाई सहयोग गरिरहेका छन्। संसारभरि सहयोग गर्दै आएका छन्, गरिरहेका छन्। परमेश्वरको आज्ञाहरू पालन गर्नु पर्छ भनेर उनीहरूले सिकेका छन् वचनबाट। हामीले पनि सिक्नु आवश्यक छ। र अर्को कुरा हो, आज संसारमा अमेरिकी, युरोपेली र अस्ट्रेलियनहरूले परमेश्वरको वचन बाइबलको शिक्षा पछ्याउँदै संसारलाई विभिन्न परिस्थितिमा सहयोगी हातहरू बढाइरहेका छन्। संसारले पनि अहिले थोरै भए पनि उनीहरूको देखासिकी गरेर गरिब दुखीहरू, विधवा, वृद्ध, टुरा टुरी, आपद विपदमा परेकाहरूलाई राहत र सहयोगको हात बढाउने काम अरू मुलुकहरूले पनि, अरू व्यक्तिहरूले पनि, अरू धर्मकाहरूले पनि गरिराखेका छन्। तर यो चाहिँ के हो त, उनैबाट देखासिकी गरे। अमेरिकी, युरोपेली, अस्ट्रेलियन मुलुकहरूले परमेश्वरको वचनबाट देखासिकी गरेर उनीहरूले सहयोगी हात बढाए भने अरू व्यक्तिहरूले चाहिँ अमेरिकी, युरोपेली, अस्ट्रेलियनहरूको सहयोगी कुरा देखेर, सहयोगी भावना देखेर, सहयोग गरेको देखेर अहिले आफूहरूले नै देखासिकी गरिरहेको छन्।
र अन्तिममा म तपाईँलाई यही कुरा भन्दछु, परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो। येशू ख्रिस्ट संसारमा मानव भएर आउनुभयो, उहाँले शिक्षा दिनुभयो, सिकाउनुभयो, सहयोग गर्नुपर्छ भनेर येशू प्रभुले सिकाउनुभयो, परमेश्वरले सिकाउनुभयो। बाइबल यूहन्ना 3:16 र 17 पदमा पनि भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। एकमात्र परमेश्वर येशू ख्रिस्ट सारा संसारको उद्धारकर्ता येशू ख्रिस्ट नै हुनुहुन्छ, किनभने उहाँले संसारका सबैलाई प्रेम गर्नुहुँदछ र त्यसै कारणले गर्दा यो सहयोग गर्नुपर्छ, वास्ता गर्नुपर्छ भन्ने कुरा उहाँले यो शिक्षा उहाँले दिनुभएको छ र यो कुरा बाइबलमा विश्वास गर्नेहरूले पालन गर्नुपर्दछ, तपाईँ र मैले पालन गर्नुपर्दछ। है, सहयोग गर्ने कुरालाई हामीले गलत अर्थ लगाउनु हुँदैन। परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुभएको छ, आशिष दिनुहुन्छ, आशिष दिइरहनु हुनेछ। धेरैभन्दा धेरै व्यक्ति विश्वासी कहाँ, विश्वास नगरेका कहाँ यो वचन पुगोस्, मानिसहरूले थाहा पाउन सकुन् भनेर तपाईँहरूले सेयर पनि गर्नुहोला। साथै कस्तो लाग्यो तपाईँले लाइक र कमेन्ट पनि गर्नुहोला र मेरो यो च्यानललाई, पेजलाई सब्सक्राइब, फलो गरिदिनु होला। धन्यवाद। परमेश्वरको आशिष तपाईँहरूसँग रहोस्। आमेन। हालेलुया।